काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निकै नै ठुलो दुर्घटना भएको छ। दर्शकबिनहरू नमस्कार। अहिले भने तपाईँ कालीकोट खबर हेर्दै हुनुहुन्छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएको सौर्य एअरलाइन्सको जहाजबाट 13 जनाको शव निकालिएको छ। नेपाली सेनाका अनुसार जहाजभित्र 19 जना रहेका 13 जनाको शव निकालिएको हो। क्याप्टेन मनिष शाक्यलाई उद्धार गरी अस्पताल लगिएको छ। उहाँको टाउकोमा चोट लागेको छ। आज बिहान 11:11 तिर पोखरा उड्ने क्रममा सौर्य एअरलाइन्सको जहाज धावन मार्ग छाडिसकेपछि भुइँमा बजारिएको हो। भुइँमा बजारिएपछि जहाजमा आगो लागेको छ भने जहाजमा 17 जना विमानका प्राविधिक र कर्मचारी र 2 जना चालक दलका सदस्य रहेको प्रहरीले जनाएको छ। दर्शकबिनहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पोखरा जाँदै गरेको सौर्य एअरलाइन्सको जहाजमा 19 जना सदस्यभित्र क्याप्टेन मनिष शाक्यलाई उद्धार गरी अस्पताल लगिएको छ। उहाँप्रति शीघ्र स्वास्थ्यको लाभको कामना र जो जति दुर्घटनामा पर्नुहुने सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।